भिरको बाटोमा सिस्नु समाएर हिँडिरहेका छौँ हामी अहिले रे। आजको गफ
ए बाबा खड्ग प्रसाद यो उपलब्धि के भने सुन्नु न, त्यो त्यो सुन्नु न, त्यो समय नगर, ज्यान गए पनि समाउन सक्दैन क्या।
कहाँबाट आएको कुरा? जीबी राई समाउँदैछन्, लोकेसन ट्र्याक गर्यो सरकारले, रवि लामिछानेले। जीबी राई समाउन सक्दैनन्?
अह
किन सक्दैन? तपाईँ कसरी ठोक्का गरिदिनु?
यहाँ सुन्नुहोस्,
नेपालको गृहमन्त्रीले बोलेको छ लोकेसन ट्र्याक भयो, जीबी राई कहाँ छ भन्ने कुराको।
त्यो त दुर्गा प्रसाईले 7 दिने म्याद दिनुहोस्, म समातेर लिएर आएर बुझाइदिन्छु भने त्यो टेन्सनै सापमा आइपुगिसक्ने। कहाँनिर बसिया छ, कसकारा बसिया छ, टेलिफोन भनेको छ, सुन्नुहोस् न।
दुर्गा प्रसाईले भने होइन भने नेपालको गृहमन्त्रीले भने के माननीय उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूले भन्नुभएको क्या यो कुरा।
अनि हिजो रवि लामिछानेले हो, अब म तपाईँलाई जवाफ के दिन्छु भने
मेरो बोली तरबार जस्तो भयो, आफ्नै घाँटी लाला जस्तो छ, त्यही भएर म अवधि बोल्दिनँ भनेर लगभग 1 घन्टा जति भाषण गरे अस्ति।
हो यो छ। अनि बोल्दिनँ बोल्दिनँ भनेर 1 घन्टा भाषण गरे।
बोल्दिनँ अरे, बोल्दिनँ भनेर 1 घन्टा गरे।
अनि हिजो बोल्ने ठाउँ पाएनन्, आज बिहानतिर कहाँ भन्दाखेरि बुद्धिजीवीहरू पनि टाई लाउने गएर रासोपा सिद्धियो भने यस्ता पछि नलाग्नु भनेर स्ट्याटस हाल्न पनि भ्याइहाले।
आजभोलि टाई लाउनु छोडेका छन् भन्ने सूचना उहाँलाई कम रहेछ। खासै विश्लेषकहरूले टाई लाएर बोले देखिँदैन।
टाई लाएर बोल्या देखिँदैन।
को रहेछ टाई लाएर बोल्ने विश्लेषक?
टाई लाएर बोल्नेले त फेरि उनकै पक्षमा बोलेका छन्, रेगुलर टाई लाउनेले चाहिँ फेरि उनकै पक्षमा बोलेका छन्, मैले देख्दाखेरि
अब त ख्याल गर्नुपर्ने भयो। टाई लाएर बोल्नेले यसो उसो बोल्ने त खासै टाई लगाएको देखिँदैन त्यो।
देखिँदैन।
यो टाई लाएर बोल्ने विश्लेषक को रहेछ एकचोटि यसो नोटिस गरेर कसलाई भने भन्ने थाहा पाएन।
होइन, मलाई स्पष्ट थाहा छ, उनलाई उनले गाली गर्नै पर्दैन, उनकै पक्षमा बोल्छन् उनी।
टाई लाएर ए
ए
हो, टाई लाएर बोल्नेले त।
उनले त उनकै पक्षमा बोल्छन्।
आर्थिक अभियन्ता राजनीतिक विश्लेषक बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
के छ राजनीति कता जाँदैछ? खोइ सुनसान जस्तो, आदि अगाडिको सन्नाटा हो कि यो घाचुकुचुक केही होला कि जस्तो हुन्छ, फेरि हुँदैन। सरकार ढल्ला ढल्ला जस्तो हुन्छ, ढल्दैन। के कस्तो एउटा चाहिँ नि सुनसान भयो कि राजनीति अहिले, किन यस्तो?
यो सुनसान चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले पनि अनुभव बटुल्नु भयो होला। आन्दोलनमा असार लागेको छ, गाडीहरूमा बर्खा लागेको छ होइन, अनि त्यसपछि गएर राजनीतिमा तुषारापात लागेको छ, सामाजिक सञ्जालमा इस्यु भागेको छ, भनेको कन्टेन्ट भागेको छ होइन। आजभोलि म यसो कसैका इन्टरभ्यू लिनलाई बोलाइहाल्दाखेरि पनि 2-3 दिनमा बल्ल बोलाउँथेँ, बोलाए पछाडि 5 ठाउँ गयो, क्वेसन कमन क्वेसन भने एउटै होइन। एक दिनको क्वेसन थियो मलाई त्यो बालेनको आएको, अर्को दिन आयो बालेनलाई गाली गरेको कबाडीको काण्ड आयो, अर्को अमरेश उफ्रेको आयो, अनि लिँदैन एउटा च्यातेको आयो। जति ठाउँ गएँ त्यही मात्र क्वेसन भयो भने पछाडि इस्यु एउटा मात्रै घटेछ। अर्थात् काङ्ग्रेसले थाकेर ऊ पनि बर्खा मान्न बसिसके जस्तो छ राजनीतिमा, हिसाब पुऱ्याउन सकेन, 138 काहीँ गरेर पनि जोड्न सकेन होइन।
काङ्ग्रेस अहिले हिसाब नमिलेर
काङ्ग्रेसले हिसाब नमिलेर थाको काङ्ग्रेस अब सुत्छु भनेर जसलाई गाली भयो पुग्दैन, 100 गर्छ 38 पुग्दैन, 100 गर्छ 38 पुग्दैन होइन।
झोला खाली छ अहिले, झोला बोकेर हिँडो 138 पुग्दै पुग्दैन, त्यो भ्याकुताको धारले के।
त्यसले गर्दा काङ्ग्रेस एकातिर भइहाल्छ एकदम।
काङ्ग्रेस थाक्या हो अहिले, पुरै थाकेर अहिले एकदमै खुइँ गरेर बस्या हो काङ्ग्रेस अहिलेको अवस्थामा।
अब कति बोल्नु है एकदम। अनि ऊ सुस्केर हाल्न लगाइरहेछ, गर्मी बढिया छ, उसलाई सुस्केर हालेर बसिया छ। अनि अब सरकारसँग चित्त बुझेको छैन एमालेलाई, शेरबहादुरसँग मिलेर सरकार परिवर्तन गरौँ न त भन्नलाई होइन। अब मन्त्रालय त दुई चारवटा थप आउँछन्, तर शेरबहादुर नै प्रधानमन्त्री भए पछाडि के अब बरु बुढाबुढी जोड्दा मलाई पुग्छ कि भनेर प्रतीक्षामा उतापट्टि बालकोटतिर पनि बसिया छन्। त्यो भएको हुनाले अहिले सरकार छँदैछ, उसलाई चासो छैन होइन। बाह्र बेलालाई खानकी छँदैछ, अब आज कसैले बोलाए ज्याला गर्न जान्छु, नभए अब त्यही भइन्छ, त्यही मकै पलाएर खान्छु भनेर बसिया छन्। त्यो भएको एउटा।
होइन, बिचमा त केही होला जस्तो बा।
अनि अर्को साना दलहरू कुद्या कुदै छन्। हेर्नुहोस् है, यी साना दलहरूको यस्तो सुन्नुहोस् न,
साना दल कहाँ कुदेका छन्? बरु अझ नेकपा यसलाई पो महाधिवेशन लगाइरहेको छ,
हो नेकपा यसलाई महाधिवेशन लागेको छ, 10 दिन अझै बाँकी छ।
तर उसलाई मात्र लागेको छ, उसको महाधिवेशन अरूलाई नलाग्दो रहेछ। फेरि त्यो इस्यु चर्चा गर्न लागेको विषय नै भएन क्या। माधव नेपालको पार्टीमा महाधिवेशन हुने कुरा उनीहरूका लागि ठुलो कुरा होला, तर आम मान्छेको लागि त्यो चर्चा गर्नुपर्ने, चासो राख्नुपर्ने, के होला भन्नुपर्ने विषय रहेन अहिले।
त्यो काहीँकै छैन। त्यो 2 वर्ष अगाडि थिएन, 2 वर्ष पछाडि हुँदैन भन्ने कुरामा जनता ढुक्क भएको हुनाले त्यसो चासो नराखे होइन। माधव नेपालको त समाजवादी भन्ने पार्टी 2 वर्ष अगाडि थिएन, 2 वर्ष पछाडि हुँदैन, त्यसको चासो त्यसको बारेमा किन गर्ने, चासो राखेन, त्यो छोडिदियो जनता पब्लिकलाई चासो गइहाल्यो होइन।
भनेपछि त्यसको बारेमा किन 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 चासो गर्ने, किन कुरा गर्ने भन्ने त्यो त्यसैखेर गइहाल्यो।
जबकि हिजो उरालिदिएर पार्टी फुटाइदिएर अनि पार्टीले काहीँ संरक्षण नपाए पछाडि ओत्ला दिया मान्छे म घर मालिक हुन्छु भन्नु लागेको छ घनश्याम भूषाल।
अनौठो छ यो देशका पार्टीहरूमा दुईजना पूर्व प्रधानमन्त्री भएको एउटा मात्र पार्टी हो फेरि, त्यो नेकपा एस भन्ने।
अनौठो छ एउटा पार्टी। यस होइन, यस भनेको एक्लो समस्या छ फेरि सबैलाई होइन। यसको अर्थ चाहिँ एक्लो समस्या हो क्या,
जस तत्काल कुनै राजनीतिक हलचल हुने सम्भावना पनि देखिएन, यतिकै जाने भयो,
त्यो हलचल हुने छैन, अनि त्यो छैन होइन, त्यो छ।
सुक्खा लाग्यो नि त, एकदम सुक्खा लाग्यो कि।
अनि अब अर्को त्यो भइसके पछाडि बजेटमा अलिअलि काटाकुचुक भइरहेको छ। अनि आनन्दले अब जति बेले पनि सरकारका पक्षधर मान्छेहरूले, सत्ता पक्षधरहरूले कुनै इस्यु राखेर त्यसको छलफल गरेर कार्यक्रम राखेर गतिविधि गर्न थाल्यो भनेदेखि जनताबाट गालीको वर्षा मात्रै हो नि, फाइदो काहीँ केही छैन होइन।
होइन अस्तितिर त रासोपाले पनि भन्यो, विराज भक्त श्रेष्ठ बोले अब सरकारलाई दिएको समर्थनको बारेमा सोच्नु पर्ने बेला भयो, यहाँ भयो त्यहाँ भयो भन्दै थिए।
अनि सोच्ने बेला
केपी ओली पनि यता रन्किराखेका थिए के प्रचण्ड सरकारले राम्रो काम गर्न बजेट ल्याएन भने फेरि के भएछ अहिले?
त्यो काहीँ केही होइन, त्यो काहीँ केही पनि होइन।
चाइक चुक छैन, केही छैन कुरा,
त्यो रातो किताबमा आफ्नो क्षेत्रमा पैसा चाहिए उनीहरूले न्यु खोजेको कुरो हो त्यो होइन।
के भयो, कसरी मिल्यो कुरा अहिले?
किनभने समान रूपमा 10-10वटा आयोजना आफ्नो क्षेत्रमा पऱ्यो भनेदेखि मैले ल्याएको भन्न मिलेन, तैँले नल्याए नि अर्को ठाउँमा नि परेको छ, काङ्ग्रेसका नि छ भन्ने भयो होइन हो।
भने यो अहिले फेरि यो राजदूतको भागबन्डा मिलेपछि कुरा मिल्यो क्या हो?
अनि राजदूतको भागभन्डामा अब त्यो न्यु खोजाइ त्यतापट्टि नै थियो होइन, त्यसमा पनि दामासाईले यिनीहरूले मिलाइहाले होइन। सिट बढी लिए पनि बेच्या हो, बेच्या पैसा मिलाउनु मिल्छ नि त। 17वटा गाई 3 भाइलाई पो बराबर बाँड्न मिल्दैन, 5-5वटा बाँडेर दुईवटा बेचेर पैसा बलि बाँड्न त मिल्छ नि होइन। अनि यो केसमा गएर टुङ्ग्याउने उपायहरू उनीहरूले जानिसके पछाडि त्यसपछि यो इस्यु अलिकता सेलाएर गएको हो। किनभने अब तपाईँको उग्र रूपमा दौडिएको अगाडि बढ्दै गर्दा आज 2 वर्षको भयो क्यारे होइन। अब पार्टी भएको भए बिहाउँथ्यो, पार्टी भएको हुनाले अब के गर्छ आश गर्नै पर्छ। त्यसमा
राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो वर्षको मनायो, तर पहिलो वर्षकोमा जस्तो उत्साह देखिन्थ्यो आज त्यति मान्छेहरूको बाहिरी उत्साह त देखिएन।
वर्षगाँठ बनायो, अब त्यो छैन,
मान्छेहरू त गए होइन, अरू पार्टीका मान्छेहरू पनि गए, तर पहिलो वर्षको जुन चाम थियो नि किन भएन?
गएछन्। अनि अहिले अब त्यत्रो चासो चाहिँ अहिले रवि लामिछानेको नेतृत्ववर्गबाट के हो भनेर कानठाडो पार्ने जनताको अवस्था रहेन। किनभने उनीलाई चाहिँ पुलिसको रूपमा नियुक्ति गरेका थियो प्रहरी। गाउँका 3टा जुवाडेहरू 3जना दिनभरि जाँड खाने, बेलुका गएर स्वास्नी गाली गर्ने, त्यस्ता जडियाहरू देखेर जुवाडे देखेर ती जुवाडेलाई भान्न भनेर अर्को एउटा पुलिस पठाएको। ऊ गइसके पछाडि ऊ पढे लेखेका विद्वान परेछ, 3जनाले त कोरमै पुग्दैन भनेर ऊ कोरम पुऱ्याउनु भयो थियो क्या। 4जना चाहियो नि त तास खेल।
रवि लामिछानेको
रवि लामिछाने पुग्यो पछाडि बल्ल कोरम पुग्यो, अब सुधार्न पठाएको अर्को पनि।
भने रवि लामिछाने गृहमन्त्री भएको नि 100 दिन त क्रस गरे नि होइन, उनीहरू सरकारमा खोइ के गर्यो कि गरेन रासोपाले, के गर्यो यो अब प्रश्न गर्ने बेला अब के गर्यो?
अब त टिक त टिक्यो। रासोपाले त 26 दिन त गृहमन्त्री, पहिला 100 अहिले 2600, पहिला 30 अहिले 32 दिन, 32 पहिला 32 कहाँ 100 भएको 3-4 दिन मात्रै भयो, 103-4 दिन मात्रै भएर बढेको छ नि त।
32, पहिला 32 सर 2 दिन नघटौँ, पहिला 32 अहिले 100, 100 भएको पनि 3-4 दिन भयो, 104मा 32 जोड्नुहोस्,
32को जेठ थियो, 31को असार थियो, दिनै भन्न थाल्यो भने त पुग्यो त, 2600 दिन पुग्न थालिसक्यो नि।
150 दिनभन्दा बढी भइसक्यो।
150 दिन त पुग्दैन, 2600 दिन भए।
पहिलाको 32 अहिलेको 100, अनि त्यसपछि अहिले 100 पुगेको पनि 5-7 दिन भयो, 150 दिन त गयो।
यो गरे पछाडि 150, 150, यो गर्दा 150 150 होइन।
हो अब रासोपाले के गर्यो कि गरेन, अथवा रवि लामिछानेप्रति जुन आशा थियो नि, रवि लामिछाने गृहमन्त्री भएपछि भने गरे चाहिँ के हो रवि लामिछानेले बताउनु त?
यो के पनि भयो, जे आश गरेको थियो जनताले त्यसको चाहिँ 0.3.75 पनि भेटिएन।
जनताले गरेको आशा बराबर। अनि गफ, फेरि गफ हान्नलाई रवि लामिछानेलाई यो देशमा कसैले नसक्ने हो।
भन्दै
आज लेखिदिइहाले, अहिले चाहिँ भिरको बाटोमा सिस्नु समाएर हिँडिराखेका छौँ हामी अहिले रे। आजको गफ
ए बाबा
कहाँबाट आएको कुरा?
खड्गप्रसाद गिरीले होइन, खड्गप्रसाद गिरीले त्यही गफ दिएर जोक हान्दिया भरा दुनियाँदारी लाँदाखेरि त पार्टी जोगाइदिए भने पछाडि गफले पनि जोगिन सक्छ भन्ने कुरामा उनलाई पनि विश्वास लाग्यो।
भिरको बाटोमा सिस्नो समाउँदै हिँडेका छौँ रे हामी अहिले।
अहिले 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 उनलाई
रवि लामिछानेको नयाँ दर्शन आज।
पनि मात गर्ने तरिकाले गए। 2 वर्ष अगाडि तपाईँकै टेलिभिजन आइ कहाँ बोलेको थिएँ मैले, याद अब कसमा धेरै ठाउँ बोलियो।
मैले के भनेको थिएँ भने आज 4 वर्ष अगाडि खड्गप्रसाद ओली बोल्या बोलै गरेर जनताको नजरमा गिर्या गिरै भए, मिलाई मिलाई बेला बेला बोल्या हुनाले सुध्रिया हो कि जस्तो अनुभूति हुन थाल्यो प्रचण्डको त्यतिखेर। र बोल्दै नबोल्या हुनाले कति राम्रो भयो शेरबहादुर देउबा भनेर भन्नु परेको थियो, बोलीले सिद्धिया। यसपालि तपाईँको बालेन र रविलाई तुलना गर्नुहोस्। बालेनले यो गर्छु त्यो गर्छु ऊ गर्छु भन्ने केही पनि शब्दै आएन। जुन दिन मेयर भयो भोलिपल्टदेखि बोल्न छोडिदियो होइन। अनि कार्यक्रम गर्ने तिनवटा काम गर्दाखेरि पनि त्यो मावरा गएर दक्षिणा ल्याए त हुने भयो त होइन। दक्षिणै आइसके पछाडि त मान्छे खुसी भइहाल्यो नि। त्यो बालेनको त्यो भयो। रवि लामिछानेको गफै बढी, मेरा मारी यति धनी त्यति धनी, यति दिन्छन् उति दिन्छन् भने लाटा हातबाट सुन्ने भयो, फर्किने बेला को खाने पैसा छैन होइन। अहिले रवि लामिछानेको बोलीको कारणले बिग्रिया हो। हिजो पत्रकारिता गर्नुपर्ने त्यो बोल्ने कुरा ठिक थियो, तर जब मन्त्रालयतिर जाने गरे
भने गफ के समस्या आयो अनि गफ दिएरै टार्दै जाने, गफ दिने टार्ने, गफ दिने टार्ने, जो खालको रवि लामिछानेको देखियो होइन त अहिले त।
र टार्यो जस्तो अब त्यो प्रविधि भयो। जस्तो हिजो एकचोटि उनले बोले के भनेदेखि जीबी राईलाई हामीले कहाँनिर छन् हामीले लोकेसन ट्र्याक गरिसक्यौँ भन्नु होइन, होइन ट्र्याक गरिसक्यौँ।
त्यही त है, जीबी राई समाउँदो रहेछ नि रवि लामिछानेले, यो त उपलब्धि हुने भयो नि होइन र?
यो उपलब्धि होइन, यो उपलब्धि के भने सुन्नु न, त्यो त्यो सुन्नु न, त्यो समय नगरोस्।
जीबी राई समाउँदैछन्, लोकेसन ट्र्याक गर्यो सरकारले, रवि लामिछानेले।
के भयो भने नि हिजो ती क्यामेरा देखाउने ती पत्रकारहरूसँग रवि लामिछानेले जीबी राईको बारेमा काहीँ केही नबोलिकन अब बोलेदेखि कुरो काटिहाल्छन्। अब बोल्दिनँ भनेर चुप लाएर बसेर साइड लगायो भनेदेखि जीबीको नाम सुन्ने बित्तिकै भागो रवि, अब रविले भगाएको जीबी भनेर भोलि कराइहाल्थ्यो। बेलुका युट्युब च्यानल छँदैछ, विश्लेषकहरू छँदैछन्, मन नपर्नेहरूले भनिहाल्छ, मनपर्नेले पो चुप लाग्ला। अब भन्नै पर्दाखेरि अब जनतालाई अलिकति आशा हुने गरी भन्नु पऱ्यो। मैले दुईचोटि कुरा गरिसकेँ, लोकेसन ट्र्याक भइसकेको छ, अब प्रतीक्षा गर्नुहोस् होइन, चाँडै नै हामी समातेर ल्याउँछौँ। एक हप्तामा ल्याइदिन्छु भने मान्छेले चाँडै नै भन्ने शब्द प्रयोग गरिदिइसकेका छन्, अर्थात् म ल्याउन सक्दिनँ भन्न काम होइन।
त्यसमा जीबी राई समाउन लाए पनि होइन, जीबी राईको लोकेसन ट्र्याक भएको
जीबी राई त ज्यान गए नै आउँदैन नि, जीबी राई त तपाईँको ज्यान गए पनि समाउन सकिँदैन नि, जबसम्म मलाई ज्यान गए पनि समाउन सक्दैन क्या।
के भने यो ज्यान गए पनि भने फेरि जीबी राई समाउन सक्दैनन्।
अह
किन सक्दैन? तपाईँ कसरी ठोक्का गरिदिनु?
यहाँ सुन्नुहोस्,
नेपालको गृहमन्त्रीले बोलेको छ लोकेसन ट्र्याक भयो, जीबी राई कहाँ छ भन्ने कुराको।
त्यो त दुर्गा प्रसाईले 7 दिने म्याद दिनुहोस् म समातेर लिएर आएर बुझाइदिन्छु भने त्यो टेन्सनै सापमा आइपुगिसक्ने। कहाँनिर बसिएको छ, कसकारा बसिएको छ, टेलिफोन भनेको छ, सुन्नुहोस् न।
दुर्गा प्रसाईले भने होइन भने नेपालको गृहमन्त्रीले भने के माननीय उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूले भन्नुभएको क्या यो कुरा।
अनि हिजो रवि लामिछानेले हो, अब म तपाईँलाई जवाफ के दिन्छु भने यही कुरा जीबी राई रवि लामिछाने रासोपाको सभापति मात्रै हुँदाखेरि र केन्द्रीय सभा के सङ्घीय सभासद मात्र हुँदा त्यतिखेर जीबी राई किन नसमातिया भनेपछि अनि प्रवक्ताजीको तपाईँले बोली पनि सुन्नुभएको होला, आजभोलि पनि ट्रोल आएछ। जीबी राई समाउने काम कसको? सरकारको। जीबी राई कहाँ छ? झ्याप इन्टरपोल मार्फत झ्याप्पै समातेर लिएर आएर थुन्नु परेन, रवि लामिछानेले गर्ने हो, सरकारमा को छ भनेको शब्द अहिले पनि ट्रोल छ बजारमा।
गयो अरे अमेरिकातिर, यहाँ बोलेर सुख धर पाइएन भनेर गइसके प्रवक्ता अमेरिकामा छन् अहिले त्यो बोल्ने मान्छे।
सुन्नुहोस् है, अब सुन्नुहोस् है, फर्केर आउलान् के गर्लान्, अब छोडिदिउँ न, अब उनको कुरा नगरौँ। मैले भनेको चाहिँ सुन्नु न, त्यो जीबी राई त ज्यान गए नै आउँदैनन्, म भनिदिन्छु तपाईँलाई।
अन्त्यमा उनी आउनुभन्दा अगाडि जीबी राई आउनु पऱ्यो कि सर, नत्र सोधिहाल्ने भयो यहाँ।
अनि त्यो भनेकै बेलामा मलेसियामा लुकेर बसेका छन् भन्ने कुराहरू आएछ, छ्यापछ्याप्ती छ। मलेसियामा किनेको घरको मूल्य 80 करोड भिल्ला, नेपाली पैसा 80 करोडको भिल्ला किनेर बास बस्ने ठाउँको छाप्रो हालेका छन् रे भन्ने कुरोको बजार हल्ला छ।
जम्मा 80 करोडको घरमा बसेर छन् जीबी राई अहिले।
मात्र 80 करोडको जीबी राईको 7 करोड कि 8 करोडको गाडी चढ्छन् रे त्यही देशमा। 8 करोडमा नेपाली पैसा बराबर ल्या भने पछाडि त्यो गाडी यहाँ ल्याउने भएदेखि 22-25 करोड रुपियाँ पैसा पर्छ, त्यस्तो खाले गाडी चढ्छन् रे। फलानाको घरमा पनि त्यहीँ बस्ने ठाउँ छ भन्ने कुराका यी व्यापक छलफलहरू छन्। र सरकारमा भएको मान्छेले, तपाईँले सरकारकै हेर्नुहोस् है, कुँवरजीले के भन्नुभयो हाम्रो आइजिपीले, हामीहरूको सुपर्दगी सन्धि नभएको हुनाले मलेसियामा सँग छैन, मलेसियन सरकारले हामीलाई उहाँलाई पठाइदिएको छैन, जीबी राईलाई हामीलाई पठाएको छैन। सुपर्दिक सन्दर्भमा हामीले डिप्लोमेटिकल्ली क्वेसनहरू पठायो के अब रिक्वेस्टहरू पठाइरहेका छौँ। अब फिडब्याक कस्तो आउँछ त्यसपछि रविजीलाई कि हामी जीबीलाई समातौँला भनेर संसदीय समितिमा, राज्य व्यवस्था समितिमा आएर जवाफ दिएका छन् कुँवरजीले, आइजिपीले। त्यो तत्कालीन अवस्थामा रवि लामिछानेले पनि त्यतिखेरै के भनेको छ भने जीबी राईलाई हामी चाँडै समातेर ल्याउँछौँ मलेसियाबाट र मैले हाम्रो समकक्षी गृहमन्त्री मलेसियाका गृहमन्त्रीसँग पनि मेरो कुरा भइसकेको छ या भनिसके हो।
हो सुन्नु न, रवि लामिछानेले बोलेकै कुरा त यही छ, मलेसियाका गृहमन्त्रीसँग पटक पटक कुरा भइरहेका छ, मेरो हिजो पनि कुरा भयो र जीबी राई बसेको लोकेसन हामीले ट्र्याक गरिसकेका छौँ, अब उनलाई छिटै समाउँछौँ भनेर बोलेका छन्।
सुन्नुहोस् है, कुरा भएको छ, भयो हो।
रवि लामिछानेले बोलेको शब्दमै तपाईँ ख्याल गर्नुहोस् है।
अब सुन्नुहोस्, अब म तपाईँलाई सिधै भन्छु, अब म सिधै भन्छु, जसरी काभ्रे जिल्ला अदालतमा भएको मुद्दा राजकुमार लामाको मृत्युको अभियुक्तका रूपमा, अभियुक्तको रूपमा होइन, त्यो आरोपित व्यक्ति फरार लिस्टमा हुनुहुन्छ अग्निप्रसाद सापकोटा। त्यसै गरी 80 करोड दाम, 7 करोडको गाडी, बैङ्क ब्यालेन्स कति लिएर गएर त्यो देशलाई म ट्याक्स तिर्छु, मेरो देशमा गयो भने म अप्ठ्यारामा पर्छु, म यो देश छोड्दिनँ भनेर ऊ बसिया छ र उसले ट्याक्स तिरेको छ भनेदेखि त्यो ट्याक्स तिरेको आधारमा त्यो राज्यले सर्लाक्कसित जति खोजे पनि भेटाउँदैन। हेर्नुहोस्, यस्ता मैले जीबी राईलाई मात्रै भनिनँ, यो देशबाट बैङ्क ठगी गर्ने, यो देशबाट भ्रष्टाचार गरेका आरोप लागेका, यो देशबाट तस्करी गरेका यी जसले पैसोसहित विकसित देश अस्ट्रेलिया, अमेरिका जस्तोमा बसेका छन्, त्यो देशको मान्छेलाई हाम्रो इन्टरपोलले मा रेड कर्नर नोटिस जारी छ, ऊ नेपाल आएर एयरपोर्टमा भेटियो भने समातिन्छ। अहिलेसम्म ती देशहरूबाट सुपर्दगी गरिएको छैन। म यो देशको मात्रै होइन, अर्को देशको विजय माल्यालाई अहिलेसम्म पनि भारतको सर्लक्क बैङ्कबाट लगेको किङफिसर बियरको होइन, किङफिसर फिनल्यान्डको फिर्ता गरेका छैन बेलायतले।
जो यसो गरौँ न, जनताले बुझ्ने गरी कुरा गर्दाखेरि जीबी राई पक्राउ पर्दैनन् होइन त?
हो एकदम।
यही हो नि त कुरा, कसैले पनि।
जब पैसा बोकेर लिएर गएर राज्यभित्र आम्दानी भएको हुन्छ, विकसित देशले पैसा लिएर आउने मान्छेलाई फिर्ता दिँदो रहन्छ।
त्यसै उनी खुले आम मलेसियामा हिँडे भने, व्यापार व्यवसाय गरे भने, हाकाहाकी फेसबुक लाइभ आयो भने पनि समाउन सक्दैन।
खुलेआम गऱ्यो भने उनलाई काहीँ केही छँदैन, काहीँ काहीँ अह त्यो किन भनेदेखि हो लाइभ गऱ्यो भने नि उनलाई काहीँ केही छैन।
जीबी राईले आएर ल समाएर देखा म मलेसियामा छु भनेर फेसबुक लाइभ गरे भने पनि उनलाई समाउन सक्ने स्थिति छैन हामीसँग।
उयो एउटा कुरो के भनेदेखि लिगल ढकालले जस्तो होइन, त्यहाँ चाहिँ माला र बाजागाजासहित गाडीका राइजुई नगरे भए लिगल ढकाल लुसुक्क मुसो रुजेजी गरेर घर गएको थियो भने ती अर्कोसँग बिहे गरेकी श्रीमतीले मुद्दा हाल्दिन थिइन्, फर्केर ऊ जेल जानु पर्दैन थियो।
किन बोले त रविले भनेको?
त्यस्ता गतिविधि उसले गर्दैन। अनि ऊ आनन्दले त्यो देशको रुलमा बसिसके पछाडि धेरैजना छन् नेपालबाट अहिले पनि रेड कर्नर नोटिसमा नाम भएका ती व्यक्तिहरू विदेशमा अमेरिका, अस्ट्रेलिया जस्ता देशमा, बेलायत जस्ता देशमा आनन्दले बिजनेस गरेर त्यो देशलाई ट्याक्स तिरेर त्यो देशको नागरिक बनेर बसेका छन्,
त्यस्तो धेरै छन्। त्यसो भए जीबी राई
धेरै छन्। त्यसकारण जीबी राईको आश गर्नु हुँदैन। त्यो एक्सेप्सनल केसमा आयो अपवादका रूपमा लिएर आएर समाते भने म भन्न सक्दिनँ, नत्र आउँदैन।
त्यसै भए नेपालको गृहमन्त्रीले झुटो कुरा बोल्दो रहेछन् है, भन्न पर्यो नि त।
ए राजनीति गर्ने नि झुट बोल्न हो नि,
उहाँले त बोल्नुभयो नि मेरो गृहमन्त्रीसँग कुरा भइरहेको छ, उहाँको लोकेसन ट्र्याक भइसक्यो, अब समाउँछौँ, धन्न मिति तोकेका छैनन्, चाँडै भनेका छन् होइन। यो चाहिँ झुटो बोले रवि लामिछानेले सोह्रै आना। त्यसो भए तपाईँ यसो भन्दै हुनुहुन्छ होइन त?
होइन, एकदम झुट बोल्यो नि उनी सुध्रिसके, नत्र त उनी त ठ्याक्क घडी हेरेर 72 घन्टामा झ्यापै कारवाही गर्ने मान्छे हो नि त, घन्टा हेरेर बजे मिलाएर गर्ने मान्छे हो नि त।
ए अहिले झुटो बोल्न थाल्यो रवि लामिछाने, सुध्रे
अब रवि लामिछाने सुध्रिए, अब दाँत पलायो, 2 वर्षको भयो पार्टी, अब दाँत पलायो।
सुध्रे भने झुटो बोल्न थाले भएर सुध्रे भने।
हो, राजनीति गर्न बुझ्न थाले अब।
पहिला पहिला साँचो बोल्थे, बिग्रेको थिए,
होइन, जोसिला थिए, साँचो बोल्थे होइन, जोसिला थिए, फ्याट्ट बोल्थे।
पहिला पहिला जोसिला थिए, अहिले सुध्रे।
अब अहिले राजनीति सिक्दै गए, ढङ्ग पुऱ्याएर बोल्न थाले।
अस्ति भन्दै थियो अबदेखि नबोल्ने रे, अबदेखि नबोल्ने रे।
हो, अब ढङ्ग पुऱ्याएर बोल्न थाले।
अस्ति भन्दै थिए मेरो बोली तरबार जस्तो भयो, आफ्नै घाँटी लाला जस्तो छ, त्यही भएर म अबदेखि बोल्दिनँ भनेर लगभग 1 घन्टा जति भाषण गरेँ अस्ति।
हो, यो छ। अनि बोल्दिनँ भनेर 1 घन्टा भाषण गरे, अनि हिजो बोल्ने ठाउँ पाएनन्, आज बिहानतिर कहाँ भन्दै बुद्धिजीवीहरू पनि टाई लाउने गएर रासोपा सिद्धियो भने यस्ता पछि नलाग्नु भनेर स्ट्याटस हाल्न पनि भ्याइहाले।
बोल्दिनँ रे, बोल्दिनँ भनेर 1 घन्टा गरेँ। आजभोलि टाई लाउनु छोडेका छन् भन्ने सूचना उहाँलाई कम रहेछ। खासै विश्लेषकहरूले टाई लाएर बोलेको देखिँदैन।
टाई लाएर बोल्या देखिँदैन।
को रहेछ टाई लाएर बोल्ने विश्लेषक?
टाई लाएर बोल्नेले त फेरि उनकै पक्षमा बोलेका छन्, रेगुलर टाई लाउनेले चाहिँ फेरि उनकै पक्षमा बोलेका छन्, मैले देख्दाखेरि
अब त ख्याल गर्नुपर्ने भयो। टाई लाएर बोल्नेले यसो उसो बोल्ने त खासै टाई लगाएको देखिँदैन त्यो।
देखिँदैन।
यो टाई लाएर बोल्ने विश्लेषक को रहेछ एकचोटि यसो नोटिस गरेर कसलाई भने थाहा पाएँ।
होइन, मलाई स्पष्ट थाहा छ, उनलाई उनले गाली गर्नै पर्दैन, उनकै पक्षमा बोल्छन् उनी।
टाई लाएर ए
हेमन्त
हो, टाई लाएर बोल्नेले त
त उनकै पक्षमा बोल्छन्,
नभए अरूले।
अरू त होइन। मैले डाक्टर केसीको पनि, विजय मिश्रको पनि होइन, अब प्रेम कैदी त अदौ र सुराला झन् टाई लाउने ठाउँ नै छैन होइन। अब म टाई लाउँदिनँ, टी सर्टमा कोट लाएर हिँड्ने मान्छे हो, खासै टाई लाएर हिँड्ने मान्छे त छैनन्।
ठिक छ। जो सोह्रै आना झुटो बोले जीबी राई जस्तो ल समाउने नै भए पनि एउटा फरार अभियुक्तलाई त्यो उसको लोकेसन ट्र्याक गऱ्यौँ भनेर बोल्ने कुरा ठिक हो त गृहमन्त्रीले?
हुँदैन, त्यो बोल्नु पर्दैन होइन।
त्यसरी त भाग्ने भयो नि झन्।
त्यो भयो नि भाग समाउने भयो भने
साँच्चीकै समाउने रहेछ भने पनि लोकेसन ट्र्याक गरिसकेका छौँ भनेपछि जीबी राई हो सर।
त्यो उसलाई भने होइन नि त, जीबी राईको लागि भने होइन नि, त्यो त त्यहाँ क्वेसन सोध्ने पत्रकारको लागि भने एन्सर हो नि त। त्यो विशुद्ध पत्रकारलाई जवाफ नदिएदेखि ऊ भागो भनिहाल्छन्।
ए
बेलुका फेरि यस्तै छन् नि त उनीहरूले भने हाता विश्लेषक, ल जीबीको नाम सोध्ने पत्रकारले जीबीको नाम लिनुपर्छ, रवि भागे भागे भनिहाल्छन्।
त्यो भएर केही त भनिदिनु पर्यो भनेपछि उनीहरूलाई भने थियो, त्यो जीबीलाई भने होइन, कसैलाई भने होइन, त्यो क्वेसन सोध्नेलाई भनिदिएको थियो।
नबोले के त भन्दै नै पर्यो, अनि तिनलाई भनिदिएको कुरो क्वेसन सोध्नेलाई दिए आन्सर हो, रेकर्ड भएको हुनाले तपाईँले मैले थाहा पाएको।
त्यति भनेपछि उम्किन पाइयो। ए अनि त्यति भनेपछि उम्क्यो नि त।
उम्क्यो
आजभोलि रवि लामिछानेको यसो भाषणहरूको क्रोनोलोजी हेर्ने भने ठ्याक्कै त्यो उम्किने कुरा मात्रै छ क्या।
हो
फाइल खोल्न त खोल्थ्यौँ, साइन हानिदिन्थेँ, के गर्नु, बनाउन चाहिँ अलिक गाह्रो भयो अरे, फाइल बनाउन गाह्रो भयो। त्यो माने कुरा चाहिँ एकदम फुत्त फुत्त चिप्लो माछा जस्तो ल्याम यसो गऱ्यो, यहाँबाट उम्क्यो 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 होइन।
हो, यस्तो हो। एउटा कुरो यहाँ सुन्नु न, कस्तो छ भनेदेखि जस्तो खड्गप्रसाद गिरीको कुरा तपाईँलाई, उनले के भन्यो भनेदेखि एक दिन सर आए पछाडि यिनले मलाई कहाँनिर लिएर गएर फसाउँछन् भन्ने कुरा मलाई थाहा थियो, त्यसकारण मैले कानुनको पान्ना पल्टाइ पल्टाइ मात्र काम गरेको छु भनेर भने। भने पछाडि उनले कानुनको पान्नु पल्टाउने, कानुनमा छिद्र भेटेदेखि ऐनै चेन्ज गरेर काम गर्ने भए पछाडि विशेष त नेकपा एमाले लिएर गएर मुद्दा दर्ता गर्ने बेला चाहिँ प्रक्रिया पुर्याउने बेला वकिल कोठा जाँदा कहाँबाट गर्नु ल, कमाएको देखिया छ, भएको छ, प्रमाण छ, जाग्न त भनेर ठाडै के छाती पिटेर जान त अख्तियार भनिदिने। अख्तियार जाने बेला ऐन नियम पुऱ्याएर गरेका छ, ढङ्ग पुऱ्याएर गरे त गोलमेडा रोपिया हो, गोलमेडा टिपिया हो। अब बेच्ने बेला गोलमेडाको बिक्री बढी देखाएर पैसा बढी लिँदै पछाडि के लाग्छ, फले पनि नफले पनि बेचिया देखाएपछि।